पानी जहाज जुन समुद्रमा चल्ने छ, त्यो समुद्रमा चल्ने पानी जहाजको साथसाथै आन्तरिक जलमार्गमा चल्ने पनि कयौँ कुरो लागू हुन्छ ती कुराहरू। जब हामी त्यसको पक्ष राष्ट्र हुन्छौँ, त्योसँग हामी चाहिँ अब एट्याचमेन्ट हुन्छौँ, त्यस पछाडि त्यो पनि त्योसँग पनि सम्बन्धित भएर हाम्रै देशको पनि हुन त हाम्रो देशमा त्यस्तो ठुल्ठुलो then छैन होइन। अब एउटा कुरामा अब के हो भने कस्तो खालको दुर्घटना भन्ने चाहिँ यहाँ त्यति धेरै राख्नुपर्छ जस्तो लाग्दैन। दुर्घटना भनेको दुर्घटनै हो, दुर्घटना सानो हुन्छ, कुनै ठुलो हुन्छ, यसो ठोकिन्छ साधारण होइन। यसले गर्दाखेरि यो चाहिँ पर्दैन भन्ने लाग्छ मलाई। जस्तो सामान्य दुर्घटना भयो भने जाँचबुझ आयोग गठन गर्नु नपर्ने हुनसक्छ नि। सामान्य दुर्घटना भयो, दुर्घटना चाहिँ भयो होइन, अलि कुल माइन्डले सोचौँ है यस विषयमा, केही छैन मलाई राख्दाखेरि पनि हुन्छ भन्ने, तर किन राख्ने भने जस्तो सामान्य दुर्घटना भयो, सामान्य ठोकियो, सामान्य चोटपटक लाग्यो भने जाँचबुझ आयोग किन गठन गर्नु भनेपछि यो भनेपछि साधारण यसो ठ्याक्क ठोक्यो भने पनि जाँचबुझ आयोग गठन गर्नै पर्ने जस्तो नि खालको प्रावधान नराख्नु भन्छु म कानुनमा। गर्ने बेलामा चाहिँ एकदमै लबिङ गरेर गर्ने, दिने बेला चाहिँ नदिने। तर विदेशमा विभिन्न ठाउँहरूमा त मैले के देखाएको छु भने इन्सुरेन्स गरेको छ भने काहीँ दुर्घटना भयो, गाडी सामान्य ठोकियो भने उसले त्यहाँ पुलिसको रिपोर्ट सिपोर्ट दिन्छ, त्यो संयन्त्रमा पुगि नै हाल्छ कि, अनि त्यस पछाडि उसले क्लेम गर्छ, घरैमा पठाइदिन्छ, चेक घरैमा पठाइदिन्छ। मैले देखेको छु, मैले कतिपय देशमा जाँदाखेरि त्यो धेरै लबिङ गर्नुपर्ने, त्यहाँ गएर चाहिँ टाउको दुखाउनु पर्ने, मेरो देऊ भनेर गर्नुपर्ने त्यस्तो पनि हुँदैन। हाम्रोमा चाहिँ यो अलि व्यवस्थित छैन। त्यो चाहिँ तत्कालीन अवस्थामा सरकारले निर्णय गरेर क्षतिपूर्ति दिने पनि गरेको छ, दिन्छ पनि। अब यहाँनिर त्यो कुरो राख्नु पर्दैन, यसमा चाहिँ त्यो विषय नराख्दा पनि हुन्छ। यो स्वाभाविक रूपले त्यो सिस्टमबाट यो चलिरहेको हुन्छ।